गुनासो के छ?
गुनासो के छ भनेपछि एउटा हाई प्रोफाइल व्यक्तिसँग लड्नको लागि हामीले सडक नै रोज्न पर्ने किन, हैन? एउटा आफ्नो अधिकार माग्नको लागि सडकमा आउन पर्ने किन? किन सरकारले राज्यले त्यसको लागि सहजीकरण किन गरेन, हैन? त्यो मात्रै एउटा पीडा लाग्छ, अरू बाँकी त अब ठिकै हो।
जस्तो अब तपाईँ यो आन्दोलन समाप्त भएपछि अब तपाईँ यस्तै खालका आन्दोलनहरूमा तपाईँ सहयोगी भएर निस्किने जमर्को गरिराख्नु भएको हो? अब
होइन, अहिले चाहिँ म फिलहालको लागि म धेरै रेस्ट गर्न चाहन्छु, किनभने यो 7 महिना 8 महिनाको बसाइ, सडकको बसाइले धेरै म एकदम तनाव भएँ होइन, एकदमै अलिक पीडा पनि भयो। यो 24 घन्टा बाटोमा घ्याइँ घुइँ घ्याइँ घुइँ आवाजहरू, यो अलिकति म 1-2 महिनासम्म चाहिँ म शान्त भएर बस्न चाहन्छु। त्यसपछि अब अगाडिको के हुन्छ म सोचेर नि भनौँला।
208देखि 8 दिनदेखि तपाईँ यहाँ हुनुहुन्थ्यो होइन? अब यो बिचमा तपाईँलाई लागेका कुरा होइन, यो बिचमा अनुभव गर्नुभएको कुरा त्यस्तो के छ?
अनुभव त धेरै गरियो, दुःख पनि धेरै पाइयो जीवनमा होइन। र मेन कुरा चाहिँ नेपालमा कानुन छ है, कानुन छ, हिम्मत हार्न हुँदैन, हौसला बुलन्द राख्न पर्छ, न्याय जसरी पनि मिल्छ, न्याय मरेको छैन भन्ने कुरा मैले आज यो सडकबाट बसेर मैले चाहिँ न्यायको अनुभूति मैले प्राप्त गरेँ। मेरो कपिलवस्तुमा मुद्दा छ मेरो, अनि त्यसको कारणले पनि म आज उठेको।
के मुद्दा हो र
वैवाहिक बलात्कार, वैवाहिक बलात्कारपछि सम्बन्ध विच्छेद भयो। यो भुवन गिरीले मलाई सम्बन्ध विच्छेद दियो। सम्बन्ध विच्छेद दिइसकेपछि कानुनको डर त्रास नमानेर फेरि पटक्कै बलात्कार अनि अपहरण एउटा मलाई चाहिँ आफ्नो बन्धकमा पारेर सम्बन्ध विच्छेद मुद्दालाई मेलमिलापमा गरेर कपिलवस्तुको मुद्दा फिर्ता लिने तर्खरमा राखेर चाहिँ मलाई बन्धक बनायो र मलाई चाहिँ सम्बन्ध विच्छेदपछि पनि मलाई करनी भयो, करनी गर्यो र आज त्यसैको सजाय उसले पाएको र त्यही वैवाहिक करनी मुद्दा चाहिँ कपिलवस्तुमा चलिरहेको छ, त्यसको लागि चाहिँ मलाई जान पर्ने भयो। र
फेरि अब तपाईँ मुद्दामै हुनुहुन्छ।
हजुर मैले
नमस्कार, यतिखेर हामी माइती घरमा छौँ। माइती घरमा 208 दिनदेखि अनसनमा रहनुभएका एकजना महिला आरति गिरी रावल हुनुहुन्छ। उहाँले पछिल्लो समय दोस्रो पटकको यो 208औँ दिनको अनसनपछि उहाँले आफ्ना मागहरू सरकारले सुनवाई गरेर आजबाट यो अनसनलाई तोड्दै हुनुहुन्छ र हामी त्यही बारेमा कुराकानी गरिरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार हजुरहरूलाई।
सरकारले तपाईँको मागलाई सम्बोधन गर्यो होइन आजबाट?
सरकारले आजबाट माग सम्बोधन गर्यो भन्दा पनि मैले चाहिँ सरकार राज्यबाट चाहिँ चैतको 2080 चैत 21 गते मैले न्याय पाएको हो। र मेरो बिचमा फेरि माग के थियो भनेपछि मलाई एउटा बाँच्ने आधार मलाई बनाइदिन पर्यो, घाँस बाँस कपासको लागि कति व्यवस्था गरिदिन पर्यो भनेर मेरो माग थियो। अनि आज 208औँ दिनमा चाहिँ अब हाम्रो संस्था दिदीहरूले चाहिँ अब ल ठिकै छ, तपाईँलाई चाहिँ हाम्रो संस्थामा आउनुहोस् होइन, तपाईँ आउनुहोस्, हेर्नुहोस् हाम्रो संस्था तपाईँलाई कस्तो लाग्छ, तपाईँको लागि हामीले औषधि उपचारहरू, तपाईँलाई थेरापीहरू, तपाईँ यत्रो दिन सडकमा बस्नु भएको छ, हामी सबै गराइदिन्छौँ भनेर उहाँले चाहिँ भन्नुभयो।
भनेपछि आजबाट तपाईँको आमरण अनसन समाप्त भयो।
हजुर, आजदेखि मेरो अनसन, आमरण अनसन, धरना आजदेखि सडकबाट मुक्त भएँ म।
तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ यतिखेर?
सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब म एक्लो महिला यति यसरी म लड्दाखेरि मलाई राज्यले न्याय दिनु भनेको सरकारले नै न्याय दिनुभयो होइन, अनि सरकारले न्याय दिनु सरह हो। र म उहाँहरूलाई चाहिँ म मेरो राज्यलाई, मेरो नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। म
अबको बाटो के हुन्छ? तपाईँ अब के गर्नुहुन्छ? एक खालको जित यो आन्दोलनले सफलता प्राप्त गरिसकेको छ होइन? तपाईँले जसलाई कारबाही गर्नुपर्छ भनिराख्नु भएको थियो न्यायाधीश भुवन गिरी, जसलाई सरकारले कारबाहीको प्रक्रिया पनि अगाडि बढाइसकेको छ, सँगसँगै तपाईँको आन्दोलन पनि आजबाट यो अनसन पनि सकिएको छ। अब चाहिँ तपाईँको बाटो के हुन्छ?
अबदेखि बाटो मेरो चाहिँ म जस्ता पीडितहरू कति गुम्सिएर पिल्सिएर बसेका छन्, उनीहरूलाई न्यायको ढोकासम्म कसरी जाने, के गरेर जाने, उनीहरूले सत्य न्याय पाउन पर्छ भन्ने एउटा मेरो चाहिँ सोच भएको छ र उहाँहरूको लागि एउटा आवाज बन्छु भन्ने जस्तो लागिरहेको छ। आवाज नै बन्छु भनेर मैले मेरो अबको बाँकी जीवनमा चाहिँ पीडितहरूको लागि मैले आफ्नो जीवन अर्पण गर्छु भन्ने जस्तो लागिरहेको छ मलाई।
तपाईँ जस्तै पीडितहरूको लागि अब तपाईँ आवाज उठाउने?
हजुर, म चाहिँ सडकमा आउँदाखेरि मेरो लागि न महिला अधिकार कर्मी, न कुनै सङ्घ संस्था, न म कुनै पनि महिला अधिकार कर्मी कोही पनि हुनुहुन्थेन र मसँग मेरो हिम्मत, हौसला र हजुरहरूको साथ सपोर्टले गर्दाखेरि आज मैले न्याय पाएको। यदि हजुरहरू हुनुहुन्थेन भनेपछि मैले आज न्याय पनि पाउने थिएन।
त्यसैले मेरा सम्पूर्ण मिडिया दाजुभाइ दिदी बहिनी सम्पूर्ण जति हुनुहुन्छ मलाई सपोर्ट गर्ने होइन, यो दिदीले न्याय पाउन पर्छ भनेर जुन हिसाबले उहाँहरू मेरो आवाज मेरो पीडा बाहिर जनता सामु देश दुनियाँ सामु ल्याइदिनु भयो, पुर्याइदिनु भयो, त्यसको लागि म उहाँहरूको जिन्दगीभरि जीवनभरि म आभारी हुनेछु। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र आज जसरी मेरो लागि हजुरहरूले आवाज उठाइदिनु भयो, मेरो न्यायको लागि आवाज उठाइदिनु भयो, त्यसै गरी जति पनि पीडित दिदीबहिनीहरू कसै न्याय नपाएर होइन, अब कोही थाहै नपाएर जुन सडकमा भौतारिरहेको हुन्छन् तिनीहरूको आवाजको लागि एउटा चाहिँ माध्यम बनिदिनु होला भनेर म हजुरहरूलाई भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
जस्तो विगत 208 देखि 8 दिनदेखि तपाईँ यहाँ हुनुहुन्थ्यो होइन, अब यो बिचमा तपाईँलाई लागेका कुरा होइन, यो बिचमा अनुभव गर्नुभएको कुरा त्यस्तो के छ?
अनुभव त धेरै गरियो, दुःख पनि धेरै पाइयो जीवनमा होइन। र मेन कुरा चाहिँ नेपालमा कानुन छ है, कानुन छ, हिम्मत हार्न हुँदैन, हौसला बुलन्द राख्न पर्छ, न्याय जसरी पनि मिल्छ, न्याय मरेको छैन भन्ने कुरा मैले आज यो सडकबाट बसेर मैले चाहिँ न्यायको अनुभूति मैले प्राप्त गरेँ। तर अब कता कता मन दुखाइ छ, गुनासो पनि छ, तर त्यसको लागि ठिकै छ।
गुनासो के छ यहाँको? गुनासो के छ?
गुनासो के छ भनेपछि एउटा हाई प्रोफाइल व्यक्तिसँग लड्नको लागि हामीले सडक नै रोज्न पर्ने किन होइन, एउटा आफ्नो अधिकार माग्नको लागि सडकमा आउन पर्ने किन? किन सरकारले राज्यले त्यसको लागि सहजीकरण किन गरेन होइन? त्यो मात्रै एउटा पीडा लाग्छ, अरू बाँकी त अब ठिकै हो।
जस्तो अब तपाईँ यो आन्दोलन समाप्त भएपछि अब तपाईँ यस्तै खालका आन्दोलनहरूमा तपाईँ सहयोगी भएर निस्किने जमर्को गरिराख्नु भएको हो अब?
होइन, अहिले चाहिँ म फिलहालको लागि म धेरै रेस्ट गर्न चाहन्छु, किनभने यो 7 महिना 8 महिनाको बसाइ, सडकको बसाइले धेरै म एकदम तनाव भएँ होइन, एकदमै अलिक पीडा पनि भयो। यो 24 घन्टा बाटोमा घ्याइँ घुइँ घ्याइँ घुइँ आवाजहरू, यो अलिकति म 1-2 महिनासम्म चाहिँ म शान्त भएर बस्न चाहन्छु। त्यसपछि अब अगाडिको के हुन्छ म सोचेर नि भनौँला।
अब तपाईँलाई जुन सरकारले रोजगारको पनि व्यवस्था गरेको छ होइन, अब त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, सरकारले रोजगारको व्यवस्था गरेको छैन। म सडकमा बसेको हुनाले एकजना हाम्रो संस्थाको म्याडम हुनुहुन्छ, उहाँले चाहिँ अब यसरी सडकमा नबस्नुहोस्, तपाईँ एउटा महिला हो, धेरै बस्नुभयो सडकमा, हामीले तपाईँको पीडा हेर्न सकेनौँ, ल तपाईँलाई चाहिँ हामीले चाहिँ ल आउनुहोस् पहिला हाम्रो अफिसमा आएर तपाईँले हेर्नुहोस् कस्तो छ के छ, तपाईँलाई रोजगार चाहिन्छ भने हामी रोजगार दिन्छौँ, त्यसको लागि हामी पछि हट्दैनौँ भनेर उहाँले भन्दाखेरि ल उहाँको कुरा अब महिला हो, विश्वास मान्नु पर्यो एकचोटि होइन, अब जाउँ भनेर चाहिँ अब मलाई पनि अब विशेष कामले गर्दाखेरि मलाई पनि उठ्न पर्ने थियो। मेरो कपिलवस्तुमा मुद्दा छ मेरो, अनि त्यसको कारणले पनि म आज उठेको।
के मुद्दा हो र त्यो?
वैवाहिक बलात्कार, वैवाहिक बलात्कारपछि सम्बन्ध विच्छेद भयो। यो भुवन गिरीले मलाई सम्बन्ध विच्छेद दियो। सम्बन्ध विच्छेद दिइसकेपछि कानुनको डर त्रास नमानेर फेरि पटक्कै बलात्कार अनि अपहरण एउटा मलाई चाहिँ आफ्नो बन्धकमा पारेर सम्बन्ध विच्छेद मुद्दालाई मेलमिलापमा गरेर कपिलवस्तुको मुद्दा फिर्ता लिने तर्खरमा राखेर चाहिँ मलाई बन्धक बनायो र मलाई चाहिँ सम्बन्ध विच्छेदपछि पनि मलाई करनी भयो, करनी गर्यो र आज त्यसैको सजाय उसले पाएको र त्यही वैवाहिक करनी मुद्दा चाहिँ कपिलवस्तुमा चलिरहेको छ, त्यसको लागि चाहिँ मलाई जान पर्ने भयो। र
फेरि अब तपाईँ मुद्दामै हुनुहुन्छ
हजुर, मैले एक त मैले जुन सम्बन्ध विच्छेदपछिको जुन बलात्कार जुन थियो नि त्योबाट मैले चाहिँ न्याय पाएँ र अहिलेसम्म वैवाहिक बलात्कारको कपिलवस्तुमा चलिरहेको छ। अब भन्न त धेरै मन छ, तर अहिले के पनि नभनौँ, अब हेर्दै जाउँ, हेरौँ, अब तेल हेरौँ र तेलको धार हेरौँ भन्छ नेपाल सरकारको, अब त्यही हो।
भनेपछि अझ तपाईँ सन्तुष्टि चाहिँ हुनुहुन्न?
अब केही मात्रामा सन्तुष्टि छु, अब त्यति साह्रो म विरोध त म गर्दिनँ, तर केही मात्रामा सन्तुष्टि छु। अब मलाई एउटा संस्थाले चाहिँ अब सडकमा सुतिरहेको देख्न सक्नु भएन उहाँहरूले, ल आउनुहोस् तपाईँलाई स्वागत छ, तपाईँले रोजगार गर्नुहुन्छ कि जागिर खानुहुन्छ कि के गर्नुहुन्छ, हामीले के गर्न सक्छौँ र तपाईँलाई औषधि उपचार पनि हामीले गरिदिन्छौँ, हाम्रो संस्थाले गरिदिन्छ अथवा हामीले कतैबाट गराइदिन्छौँ भनेर उहाँले चाहिँ भन्नुभयो। र अब खै किन मलाई उहाँको कुरा चाहिँ उहाँको कुराहरूमा चाहिँ मेरो सहमति जुटाउँ, सहमति गरौँ जस्तो लागेर म चाहिँ यो आज यो धरना कार्यक्रम चाहिँ आजदेखि स्थगित गरेको।
जस्तो अब अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ? यो 208 दिनदेखि अनसनमा बसिराख्नु भएको थियो होइन, अन्तमा अब तपाईँ के भन्न, कस कसलाई के के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भनेपछि जति पनि हाम्रा पीडित दिदीबहिनीहरू हुनुहुन्छ, महिला होस् वा पुरुष होस्, तपाईँहरू सबै आउनुहोस्, आवाज उठाउनुहोस्।
तपाईँलाई सजिलै न्याय पाउँदैन भने सडकमा आउनुहोस् तपाईँहरू आफ्नो न्याय हक अधिकारको लागि। र अर्को कुरा म के भन्न चाहन्छु निकायहरूलाई, होइन, यदि हाई प्रोफाइलवाला कुनै अपराधी छ भनेपछि त्यस्ता व्यक्तिहरूलाई तपाईँहरू जोगाउने काम, संरक्षण गर्ने काम चाहिँ नहोस्। सत्य तथ्य छानबिन गरेर, अनुसन्धान गरेर अपराधीलाई सजाय हुन पर्यो र पीडितलाई न्याय हुन पर्यो। र त्यो काममा चाहिँ कहिले कुनै पनि निकायहरू नचुकोस्, यहाँ पावरको आडमा चाहिँ कुनै चलखेल नहोस् र पीडितलाई चाहिँ न्यायमा सहजीकरण गरिदियोस् ताकि भोलि सडकमा पीडित आउन बाध्य नहोस्।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुरहरूलाई।